नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म पुनः गेमस्काउट लोकसेवा आयोग अन्तर्गत विभिन्न प्रश्नहरू राख्ने उसमा चाहिँ आज पनि म तपाईहरुमाझ एउटा महत्त्वपूर्ण प्रश्न सेट लिएर आएको छु। तपाईहरुले यसमा रहेका अधिकांश प्रश्नहरू र योसँग मिल्दोजुल्दा है धेरै प्रश्नहरू तपाईहरुले पढ्नुहोला। अबको परीक्षाको समय धेरै बाँकी छैन र तपाईहरुमध्ये कोही साथीहरू अनलाइन क्लासको अब एक दुई दिनको एकदम विशेष फिडब्याक क्लासमा चाहिँ जोडिन चाहनुहुन्छ भने मसँग वाट्सएप ग्रुपमा, फेसबुकमा जोडिनु होला। एक दुई दिनको लागि चाहिँ फ्री क्लास चलिरहेको छ अहिले। सम्पूर्ण साथीहरू यो क्लासमा चाहिँ जोइन हुन सक्नुहुन्छ। र के यति भन्दै अन्य सेटहरू म दुई चार दिनमा जति सकिन्छ तपाईहरुको लागि मैले लिएर आउनेछु। यो नितान्त रूपमा तपाईहरु प्रति चाहिँ तपाईहरुको सहयोग हो। जति साथीहरू चाहिँ पढाइ लेखाइ अथवा प्रशस्त मात्रामा आफूले चाहिँ पैसा तिर्न नसक्ने, फिजिकल क्लास तथा अनलाइन क्लासहरू लिन नसक्ने अवस्थामा हुनुहुन्छ आर्थिक हिसाबले अथवा विभिन्न व्यस्तताको हिसाबले, तपाईहरुको लागि केही उपयोगी हुन सक्छ भनेर मैले यी अध्ययनका सामग्रीहरू तपाईहरुमाझ पस्किने जमर्को गरेको छु। र यति गरिसकेपछि तपाईहरु सम्पूर्ण साथीहरूले मलाई एउटा हौसला स्वरूप तपाईहरुले यो च्यानललाई सबैजनाले सब्सक्राइब गरिदिनु, जति साथीहरूले भिडियो हेर्नुहुन्छ र अन्य साथीहरूलाई पनि सब्सक्राइब गर्नको लागि अथवा च्यानललाई चाहिँ सब्सक्राइब गर्नको लागि, सेयर गर्नको लागि तपाईले अनुरोध गर्नुहोला, सहयोग गर्नुहोला। सम्पूर्ण साथीहरूलाई म एकदम हजुरहरूलाई यो अनुरोध गर्न चाहे। र आजको प्रश्न उत्तर खण्ड अन्तर्गत आजको प्रश्न नम्बर 1 मा रहेको छ, तलको मध्ये कस्तो अवस्थामा वन्यजन्तु कसुर गरेको मानिने छैन भन्ने छ। कस्तो अवस्थामा त भन्दाखेरि आत्मसुरक्षाको लागि है, आत्मसुरक्षाको क्रममा वन्यजन्तु मरेमा यो ऐनमा पनि बकाइदा साथ लेखेको छ। तपाईले कुनै वन्यजन्तुले चाहिँ तपाईलाई आक्रमण गर्न खोज्यो अथवा तपाईको घरमा रहेको के अरे पशुहरूलाई चाहिँ आक्रमण गर्ने क्रममा तपाईले ती पशुहरूको सुरक्षाको लागि अथवा आफ्नो आत्मसुरक्षाको क्रममा वन्यजन्तुहरूसँग भिडन्त परी ती वन्यजन्तुहरू मरेमा चाहिँ तपाईलाई कसुर गरेको नठान्ने भन्ने चाहिँ कानुनमा व्यवस्था रहेको छ। भने इजाजत प्राप्त गरी वन्यजन्तुको शिकार गरेमा पनि कसुर मानिँदैन भने अर्को तोकिएको अधिकारीको आदेशले वन्यजन्तु पक्रिएमा पनि कसुर मानिँदैन। त्यसैले यसको उत्तर चाहिँ माथिका सबै हुन्छ। यही अन्तर्गत चाहिँ यस्ता प्रश्नहरू धेरै आउन सक्ने सम्भावना भएको भएर यी प्रश्नहरूबाट अन्य धेरै प्रश्नहरू तपाईले सृजना गर्नुहोला, बुझ्नुहोला। प्रश्न नम्बर 2 मा रहेको छ, काँडे भ्याकुरको चोरी सिकारी गर्ने व्यक्तिलाई पक्राउ गर्न सुराकी गर्ने व्यक्तिलाई कति पुरस्कार दिने व्यवस्था रहेको छ त भन्दाखेरि यसको चाहिँ 1000 रुपियाँसम्म पुरस्कार भनेको छ। यो भनेको चाहिँ के हो भने हात्ती, गैडा, बाघ, कस्तुरी मृगको के अरे शिकार गर्ने अथवा त्यसको आखेटो पहाडको के अरे त्यसको चाहिँ सरी कस्तुरी मृग, ध्वाँसे चितुवा, गौरी गाई, बाघ, हात्ती, गैडाको कसैले चोरी शिकार गर्छ भने गरेको छ भने त्यसरी चाहिँ सुराग गरेर ती अपराधीलाई पत्ता लगाउन सहयोग गर्ने व्यक्तिलाई चाहिँ 50,000 रुपियाँसम्म दिइन्छ भने ती बाहेकका अन्य संरक्षित वन्यजन्तुहरूको हकमा चाहिँ 25,000 दिइन्छ। अनि आखेटो पहाड रहेछ भने यदि ती वन्यजन्तुको आखेटो पहाड हो भने आखेटो पहाड बिक्रीबाट आएको 50% रकम दिइन्छ भने आखेटो पहाड बिक्री गर्न नसक्ने अवस्थामा चाहिँ 10,000 रुपियाँसम्म चाहिँ पुरस्कार दिइन्छ भने त्यो बाहेकका अन्य भनेको चाहिँ काँडे भ्याकुर लगायतका अन्य पंक्षी चाहिँ यसमा पर्छ। त्यसैले यसको उत्तर चाहिँ के हुन्छ त भन्दाखेरि 1000 हुन्छ। तपाईले यो भिडियोलाई अन्त्यसम्म तपाईले कति पनि स्किप नगरेर तपाईले हेर्नुहोला। अनि अर्को कुरा म के पनि भन्न चाहन्छु भने साथीहरूलाई यो मेरो च्यानलमा भएका सुरुदेखि राखेका सम्पूर्ण भिडियोहरू तपाईले हरेक दिन साँझ सुत्ने बेलामा अथवा तपाईलाई फुर्सदको टाइम हुँदाखेरि तपाईले सुनिराख्नु भयो भने पनि यो भिडियोबाट धेरै तपाईलाई उपयोगी हुन्छ र यसका मैले गरेका केही व्याख्याहरू, केही कुराहरू तपाईको लागि उपयुक्त हुन सक्छन् भन्ने मेरो बुझाइरहेको छ। तपाईलाई कति उपयोगी हुन्छन् अब त्यो परीक्षामा देखिन्छ, अब नहुन पनि सक्छन्, कहिलेकाहीँ सबै कुरा नआउन पनि सक्छन्, तर प्रश्न हुबहु परीक्षामा नआउन सक्छ, तर आइडिया यसको अवधारणाका कुराहरू चाहिँ सदा सर्वदा अथवा जतासुकै पनि काम लाग्छन्। भने प्रश्न 3 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा कतिमा दण्ड सजायको व्यवस्था गरिएको छ त भन्दाखेरि दफा 26 मा चाहिँ दण्ड सजायको व्यवस्था गरिएको छ है, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको 2029 को। भने प्रश्न 4 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसारको कसुरमा कसैलाई जानी जानी मद्दत गरेमा कति दण्ड सजाय हुने व्यवस्था रहेको छ त भन्दाखेरि कसुरदारलाई हुने सजायको आधा हैन, कसुरदारलाई हुने सजायको आधा छ, कसुरदारलाई हुने सजायको 2 गुणा कति पनि हुँदैन, माथिका कुनै पनि। यो ऐन अनुसार हुने कसुर गरेमा चाहिँ कसुरदारलाई हुने सजायको आधा हुन्छ, तर हात्ती, गैडा, बाघ, कस्तुरी मृगको हकमा चाहिँ कसुरदारलाई हुने सजाय सरह हुन्छ है। प्रश्न नम्बर 5 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा कतिको अधिकार प्रयोग गरी राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली तयार गरिएको हो त भन्दाखेरि दफा 33। दफा 33 ले चाहिँ नियमावली बनाउने अधिकार दिएको हो भने दफा 33 को कले चाहिँ निर्देशिका अथवा कार्यविधिहरू बनाउने अधिकार दिएको छ। यसको उत्तर चाहिँ ग हुन्छ है। प्रश्न नम्बर 6 मा रहेको छ, तल दिएको मध्ये कुन संरक्षित वन्यजन्तु हो त भन्दाखेरि माथिका सबै हैन। संरक्षित वन्यजन्तु भनेको छ कहिलेकाहीँ संरक्षित पंक्षी कुन हो भने काली हैन, अनि संरक्षित सरीसृप कुन हो भने सुनगोहोरो, संरक्षित स्तनधारी कुन हो लिङ्स। यति मध्येमा चारवटा प्रश्न बन्न सक्ने भयो। त्यसरी यो जति पनि संरक्षित वन्यजन्तु तिनीहरूलाई चाहिँ तपाईँले राम्रोसँग ध्यान दिएर हेर्नुहोला। भने प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कति प्रजातिका मुजुरलाई संरक्षित पंक्षीको सूचीमा राखिएको छ त भन्दाखेरि 2 प्रजातिको मुजुरलाई चाहिँ संरक्षित पंक्षीको सूचीमा राखिएको छ है। खर मुजुर र सानो मुजुर भन्ने छ एउटा यो। भने अर्को छ प्रश्न नम्बर 8 मा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार कति प्रजातिका चितुवालाई संरक्षित स्तनधारीको सूचीमा राखिएको छ? 2 प्रजातिका चितुवा है, हिउँ चितुवा र ध्वाँसे चितुवा। प्रश्न नम्बर 9 मा रहेको छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण ऐन 2073 अनुसार तलको मध्ये कस्तो प्रकारको देशलाई सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको नमुना निकासी गर्न सक्ने इजाजत व्यवस्था रहेको छ त भन्दाखेरि जुनसुकै राष्ट्रलाई होइन, जुनसुकै राष्ट्रलाई होइन, जुनसुकै पनि राष्ट्रलाई चाहिँ निकासी इजाजत दिइँदैन। महासन्धिको पक्ष राष्ट्रलाई मात्र निकासी इजाजत दिइन्छ। त्यसैले यसको उत्तर चाहिँ के हो त भन्दाखेरि बी हुन्छ। महासन्धिको पक्ष राष्ट्रलाई चाहिँ निकासी तथा पैठारीको इजाजत दिन सक्ने कानुनी व्यवस्था रहेको छ। भने प्रश्न नम्बर 10 मा रहेको छ, रामसार महासन्धिमा हालसम्म कति सदस्य राष्ट्रहरू रहेका छन् त भन्दाखेरि रामसार महासन्धिमा हालसम्म चाहिँ 168 राष्ट्रहरू सदस्य राष्ट्रको रूपमा रहेका छन् भन्ने छ है। यो रामसार महासन्धिको अथवा रामसारको वेबसाइटबाट चाहिँ लिएको हो यो प्रश्न चाहिँ। भने प्रश्न नम्बर 11 मा छ, रामसार महासन्धि इरानको कुन सहरमा सम्पन्न भएको थियो त भन्दाखेरि रामसार सहरमा सम्पन्न भएको थियो 1971 मा। त्यसैले यसको नाम नै रामसार महासन्धि राखिएको हो। प्रश्न नम्बर 12 मा छ, रामसार महासन्धि कहिले भएको थियो त भन्दाखेरि 1971, सन् 1971 मा है। अब यो विक्रम सम्वत कहिले काहीँ देला फेरि तपाईँलाई झुक्क्याउन, तपाईँ नझुक्किनु, यो चाहिँ सन् 1971 मा हो। प्रश्न नम्बर 13 मा रहेको छ, सिमसारको महत्त्व तलको मध्ये के हुन सक्छ त भन्दाखेरि सफा पानी प्रदान गर्ने हुन सक्छ हैन, मानिस तथा मानिस लगायत वन्यजन्तुहरूको लागि आहारा प्रदान गर्ने यो पनि हो, किनभने सिमसारमा कैयौँ आदिवासी जनजातिहरू सिमसारमा आश्रित छन्। सिमसारमा पाइने घाँस के अरे सागहरू, विभिन्न प्रकारका जडीबुटी, विभिन्न प्रकारका वनस्पति, माछा लगायतका वन्यजन्तुहरूको लागि चाहिँ एकदम आहाराको रूपमा चाहिँ पनि यो सिमसार रहेको छ। जैविक विविधताको संरक्षण गर्ने भइहाल्यो। त्यसैले यसको उद्देश्य के हो त माथिका सबै है, यसको उत्तर चाहिँ। प्रश्न नम्बर 14 मा रहेको छ, सङ्कटापन्न वन्यजन्तु तथा वनस्पति राष्ट्रिय समन्वय समितिको संयोजक को रहने व्यवस्था रहेको छ त भन्दाखेरि वन तथा वातावरण मन्त्रालयको सचिव है। यो चाहिँ यो प्रश्न अलि महत्त्वपूर्ण छ, आउन सक्छ, याद गर्नुहोला यो प्रश्नलाई है। भने प्रश्न नम्बर 15 मा रहेको छ, साइटिस महासन्धिको अनुसूची 1, अनुसूची 2 र अनुसूची 3 मा समावेश वन्यजन्तु तथा वनस्पतिहरूको नाम सर्वसाधारण जनताको लागि कसले नेपाल राजपत्रमा प्रकाशन गर्ने कानुनी व्यवस्था रहेको छ भन्ने यो प्रश्न चाहिँ साइटिस सचिवालयले भन्ने चाहिँ धेरै झुक्किनुहुन्छ हैन, तर त्यो होइन। यसले यस्ता प्रश्न एकदम लजिकल प्रश्नहरू हुन्, धेरै कुरालाई अध्ययन गरेर बनाएका प्रश्नहरू हुन्। तपाईँले अन्य भिडियोहरू धेरैजसो वनको के अरे गेम स्काउटको हकमा चाहिँ तपाईँले एउटा कुरा के बुझ्नुहोला भने जति पनि नेपालमा वनको विज्ञहरू हुनुहुन्छ, वन क्षेत्रको एकदम धुरन्धर विज्ञहरू हुनुहुन्छ, उहाँले यस्तो काम गर्नुहुन्न है। उहाँले चाहिँ यसरी भिडियो बनाउने, युट्युबमा हाल्ने, पढाउने काम उहाँलाई फुर्सदै हुँदैन। जो कैयौँ साथीहरू छन् जसलाई आफू नै अल्पज्ञानी छन् होइन, धेरै कुराहरू चाहिँ आफैलाई के अरे के अरे शङ्का छ, कतिपय कुराहरूको त्यसको माथि टुप्पो थाहा छ, फेद थाहा छैन, त्यसको बेस थाहा छैन, त्यस्ता साथीहरूले चाहिँ धेरैले भिडियो बनाउने दुनियाँ विद्यार्थीहरू अहिले भयङ्कर कन्फ्युजनमा हुनुहुन्छ। त्यसैले गलत शिक्षा लिनु भनेको विषपान गर्नु सरह हो भन्छन् होइन। यो पढ्ने कुरामा चाहिँ तपाईँले चाहिँ याद गर्नु, यो साइटिस सचिवालयले होइन। यसको कन्सेप्ट कसरी लाउनु त भने नेपाल राजपत्रमा भनेको त नेपाल सरकारले हो, राजपत्र नेपालमा राजपत्र प्रकाशन गर्ने भनेको नेपाल सरकारले मात्रै हो भनेर यसरी सम्झिए पनि हुन्छ। तर अन्तर्राष्ट्रिय महासन्धिहरू होइन, विभिन्न प्रकारका महासन्धिहरू ऐनहरू पनि राजपत्रमा प्रकाशन हुन्छन्, तर पनि त्यसलाई पनि प्रकाशन चाहिँ नेपाल सरकारले नै गर्छ। जस्तै राजपत्रका भाग 5वटा भागहरू छन् होइन, ती भागहरू मध्येमा चाहिँ कुनमा के प्रकाशन हुने कुनमा के प्रकाशन हुने भन्ने आफ्नो ठाउँमा छ, तर ती सबै प्रकाशनहरू चाहिँ नेपाल सरकारले गर्छ। अनि यसको उत्तर चाहिँ ग भयो। प्रश्न नम्बर 16 मा रहेको छ, नेपालमा रहेका साइटिसमा सूचीकृत वन्यजन्तुहरूको विवरण अभिलेख गर्ने कार्य तलको मध्ये कुन निकायले गर्छ त भन्दाखेरि यो चाहिँ व्यवस्थापन निकायले गर्छ है। जो व्यवस्थापन निकाय तोकेको हुन्छ वन्यजन्तुको हकमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग व्यवस्थापन निकाय र यो प्रकृति सङ्ग्रहालय चाहिँ वैज्ञानिक निकाय हो भने वनस्पतिको हकमा चाहिँ वन तथा भू संरक्षण विभाग व्यवस्थापन निकाय हो भने वनस्पति विभाग चाहिँ वैज्ञानिक निकाय हो। प्रश्न नम्बर 17 मा छ, साइटिस ऐन 2073 अनुसारको कसुरमा संलग्न व्यक्तिलाई सुराकी लगाई पक्राउ गर्न सहयोग गर्ने व्यक्तिलाई कति पुरस्कार दिन सकिने व्यवस्था रहेको छ भन्दाखेरि 1 लाखसम्म, 2 लाखसम्म, 3 लाखसम्म, 50,000सम्म। साइटिसको यो अनुसार चाहिँ सुराकी लगाई पक्राउ गर्न सहयोग गर्ने व्यक्तिलाई चाहिँ 1 लाख रुपियाँसम्म पुरस्कार दिन सकिने व्यवस्था रहेको छ भने साइटिस ऐन 2073 अनुसारको कसुरमा संलग्न व्यक्तिलाई सुराकी लगाई पक्राउ गर्न सहयोग गर्ने व्यक्तिलाई चाहिँ कति पुरस्कार दिन कसले पुरस्कार दिन्छ त भन्दाखेरि यो पुरस्कार चाहिँ व्यवस्थापन निकायले प्रदान गर्छ है। व्यवस्थापन निकायले चाहिँ वनस्पतिको हकमा वन तथा भू संरक्षण विभागले, वन्यजन्तुको हकमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले। भने प्रश्न नम्बर 28 मा रहेको छ, भानुभक्त प्राणी उद्यान तलको मध्ये कुन निकायले व्यवस्थापन गरिरहेको छ त भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले। यो तनहुँमा छ, त्यसैले तपाईँ कोही कोही साथीहरू झुक्किन सक्नुहुन्छ, किनभने यो गण्डकी प्रदेशमा पर्छ, गण्डकी प्रदेश सरकारले पो गरिरहेछ कि भन्ने हुन्छ, त्यसो होइन। भने 29 मा छ, फेलिस बेङ्गालेन्सिस तलको मध्ये कुन वन्यजन्तुको वैज्ञानिक नाम हो त भन्दाखेरि चरीबाघको नाम चाहिँ फेलिस बेङ्गालेन्सिस हो है। एफबी अथवा मैले यसको पहिले पनि धेरै के अरे फर्मुलाहरू सिकाएको छु। एफबी भनेको के हो? एफबी अब पछि तपाईँले परीक्षामा बुझ्नलाई चाहिँ चरीबाघले फेसबुक चलाउँछ, चरीबाघले फेसबुक चलाउँछ भनेको के हो? एफबाट फेलिस, बीबाट बेङ्गालेन्सिस भन्ने सम्झिने। पछि तपाईँले चरीबाघको वैज्ञानिक नाम के हो भनी सोध्यो भने तल चाहिँ दिएको नाम मध्येबाट अगाडि चाहिँ एफ आउनु पर्यो अथवा फे आउनु पर्यो, पछाडि चाहिँ बी हुन पर्यो, नेपालीमा लेखेको भए बेङ्गालेन्सिस नि आउनु पर्यो। यस्ता धेरै आइडिया चाहिँ मैले पहिलेको भिडियोहरूमा पनि सिकाएको छु, तपाईँले सुरुबाट हेर्दै जानु भने भिडियोहरूमा भेटिन्छ। भने 30 मा छ, हालसम्म नेपालका कतिवटा संरक्षित क्षेत्रहरूमा नेपाली सेना सुरक्षाको लागि खटिएका छन्? 14वटा है। राष्ट्रिय 12वटा राष्ट्रिय निकुञ्ज, एउटा शिकार आरक्षण र एउटा वन्यजन्तु आरक्षणमा सुरक्षाको लागि नेपाली सेनाहरू तैनात रहेका छन्। भने के अरे 31मा छ रातो पान्डा तलको मध्ये कस्तो भौगोलिक क्षेत्रमा पाइन्छ त भन्दाखेरि रातो पान्डा चाहिँ उच्च पहाडमा पाइन्छ है, उच्च पहाडी क्षेत्रहरूमा यो पाइन्छ। भने 32मा छ, वन्यजन्तुको रेखदेख भन्नाले सामान्य अर्थमा के बुझिन्छ त भन्दाखेरि वन्यजन्तुहरूको हेरचाह गर्ने कार्य होइन, वन्यजन्तुको हेरचाह गर्ने कार्य, वन्यजन्तुहरूको शिकार गर्ने कार्य होइन, यो होइन होइन। अनि घरपालुवा जनावरलाई शिकार गर्ने कार्य यो पनि होइन, माथिका सबै पनि होइन। त्यसैले यसको उत्तर के हो त भन्दाखेरि वन्यजन्तुहरूको हेरचाह गर्ने कार्यलाई चाहिँ वन्यजन्तुको रेखदेख भनिन्छ। भने प्रश्न नम्बर 33मा छ, सामान्यतया कस्ता वन्यजन्तुहरूको रेखदेख गर्न आवश्यक हुन्छ त भन्दाखेरि संरक्षणको हिसाबले महत्त्वपूर्ण वन्यजन्तु होइन, असहाय तथा टुहुरा वन्यजन्तुहरू, घाइते तथा चोटपटक लागेका वन्यजन्तुहरू, यी माथिका सबै प्रकारका वन्यजन्तुहरूको रेखदेख तथा स्याहार समार अथवा उद्धार गर्न आवश्यक हुन्छ। भने 34मा छ, वन्यजन्तुहरूको रेखदेखको लागि नेपालको वन क्षेत्रमा गरिने प्रचलित कार्य तलको मध्ये कुन हो त भन्दाखेरि वन क्षेत्रको गस्ती, गस्ती त मेन भइहाल्यो। संरक्षित क्षेत्रको स्थापना पनि वन्यजन्तुको संरक्षण गर्न, रेखदेख गर्न, व्यवस्थापन गर्न नै भएको हो। भने राष्ट्रिय प्राणी उद्यान तथा चिडियाखानाहरू पनि वन्यजन्तुहरूको उद्धार गरेका वन्यजन्तुहरू अथवा घाइते अपाङ्ग असहाय वन्यजन्तुहरूलाई चाहिँ ल्याएर पालन पोषण गर्ने अथवा रेखदेख गर्ने स्याहार समारको लागि भएको हो भने यसको उत्तर चाहिँ माथिका सबै हुन्छ है। भने अब अगाडि छुटेछ यो, यताबाट फेरि सुरु गरेँ है। 19 नम्बरमा छ, चितवन राष्ट्रिय निकुञ्जबाट पछिल्लो समय कहिले कोशी टप्पुमा एक सिंहे गैँडा स्थानान्तरण गरिएको थियो? एकदम आउन सक्ने प्रश्न हो यो चाहिँ। 2080 10 महिना 6 गते होइन, 2080 6 महिना 10 गते हो है। यो चाहिँ 2080 6 महिना 10 गते चाहिँ 2080 6 महिना 8 गते चाहिँ मन्त्री परिषदले निर्णय गरेको थियो भने 2080 6 महिना 10 गते चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाट के अरे पुष्पा र अञ्जली भन्ने दुईवटा चाहिँ पोथी गैँडा कोशी टप्पु वन्यजन्तु आरक्षणमा स्थानान्तरण गरिएको थियो। भने 20मा छ, नेपालमा वन्यजन्तु स्थानान्तरणको लागि तलको मध्ये कुन निकायले कसले गर्दछ? वन्यजन्तुको स्थानान्तरण गर्ने काम कसले गर्छ त भन्दाखेरि नेपाल सरकारले। निर्णय चाहिँ यसको वन्यजन्तु स्थानान्तरण गर्ने निर्णय चाहिँ नेपाल सरकारले गर्छ। भने 21मा छ, हिरासत कक्षमा कस्तो व्यक्तिलाई राखिन्छ त भन्दाखेरि अदालत अनुसन्धानको क्रममा रहेको व्यक्तिलाई राखिन्छ। मुद्दाको अनुसन्धानको क्रममा रहेको व्यक्तिलाई हिरासत कक्षमा राखिन्छ। भने 22मा छ, नेपाली सेनालाई संरक्षित क्षेत्रमा कुन उद्देश्यले खटाइएको हुन्छ? संरक्षण गर्ने उद्देश्यले एउटा, वनको सम्वर्धन गर्ने उद्देश्यले होइन, सुरक्षा गर्ने उद्देश्यले हो, यो पनि हो, सुरक्षा गर्नु संरक्षण गर्नु एउटै हो। त्यसैले यसको उत्तर चाहिँ क र ग दुवै। प्रश्न नम्बर 32मा रहेको छ, हालसम्म तलको मध्ये कुन संरक्षित क्षेत्रमा नेपाली सेनाहरू खटाइएको छैन त भन्दाखेरि संरक्षण क्षेत्रमा खटाइएको छैन है। 12वटा राष्ट्रिय निकुञ्ज, एउटा शिकार एउटा वन्यजन्तु आरक्षण, 14वटामा खटाइएको छ, 6वटा संरक्षण क्षेत्रमा खटाइएको छैन। भने प्रश्न नम्बर 24मा रहेको छ, नेपालमा हालसम्म कतिवटा मध्यवर्ती क्षेत्रहरू स्थापना भएका छन्? माथिको कुनै पनि होइन। स्थापना कति भएका छन् त भन्दाखेरि 13वटा मध्यवर्ती क्षेत्रहरू स्थापना भएका छन्। ती कहाँ छन् त भन्दाखेरि 12वटा राष्ट्रिय निकुञ्जमा, एउटा कोशी टप्पु वन्यजन्तु आरक्षण। प्रश्न 25मा रहेको छ, तलको मध्ये कुन संरक्षित वन्यजन्तु हिमाली क्षेत्रमा पाइन्छ त भन्दाखेरि हिउँ चितुवा पाइन्छ, मुनाल पाइन्छ, डाँफे पाइन्छ, माथिका सबै पाइन्छन्। प्रश्न नम्बर 26मा रहेको छ, शिवपुरी राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ? 159 वर्ग किलोमिटर रहेको छ। अब यो काठमाडौँ नेपालको राजधानीसँग जोडिएको सबैभन्दा नजिकको राष्ट्रिय निकुञ्ज पनि हो है। अहिलेको दुई वन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागको 2079-80 को प्रतिवेदन अनुसार सबैभन्दा धेरै पर्यटन भित्र्याउने संरक्षित क्षेत्र पनि हो यो। भने 27मा छ, नेपालमा हालसम्म कतिवटा प्राणी उद्यानहरू रहेका छन् त भन्दाखेरि दुईवटा, एउटा राष्ट्रिय प्राणी उद्यान भक्तपुरमा अनि अर्को भक्तपुरको सूर्यविनायकमा छ भने अर्को भानुभक्त प्राणी उद्यान चाहिँ तनहुँ जिल्लामा रहेको छ। भने 35मा रहेको छ, वन्यजन्तुको अवैध चोरी शिकार नियन्त्रणमा नेपालका कस्ता कस्ता निकायहरू संलग्न रहेका छन् त? सरकारी संस्थाहरू रहेका छन्, गैर सरकारी संस्थाहरू संलग्न छन् होइन, स्थानीय जनताहरू संलग्न छन्, अथवा यसलाई चाहिँ स्थानीय जनताहरूलाई चाहिँ समुदायमा आधारित चोरी सिकारी नियन्त्रण युनिट भन्छ, चोरी सिकारी नियन्त्रण युवा सञ्जाल, विभिन्न प्रकारका सञ्जालहरू बनाएर संरक्षित क्षेत्र वरिपरि चाहिँ वन्यजन्तुको अवैध चोरी शिकार हुने कार्यलाई चाहिँ नियन्त्रण गरिरहेका छन्। भने यसको उत्तर माथिका सबै। भने प्रश्न नम्बर 36मा रहेको छ, वन क्षेत्रको गस्ती भन्नाले कस्तो कार्यलाई जनाउँछ त भन्दा वन क्षेत्रको अनुगमन तथा हेरचाह गर्ने कार्य हो होइन, वन क्षेत्र रुख बिरुवा हटाउने कार्य होइन, वनमा रहेका वन्यजन्तुलाई लखेट्ने धपाउने कार्य यो पनि होइन, माथिका सबै पनि होइन। त्यसैले यसको उत्तर के हो त? क। प्रश्न नम्बर 37मा रहेको छ, सामान्यतया वनमा गस्ती गर्ने क्रममा गस्ती टोली कस्तो अवस्थामा बस्नुपर्छ त भन्दा धेरै कुराकानी नगर्ने है। यो वन भनेको संरक्षित क्षेत्रमा सम्झिनु होला तपाईँले, साङ्केतिक भाषाको प्रयोग गर्ने, एकदम चनाखो भएर बस्ने, माथिका सबै यी माथिका सबै क्रियाकलापहरू गर्नुपर्छ, यस्तो खालको चाहिँ स्वभावको हुनपर्छ भनेको। प्रश्न नम्बर 38मा रहेको छ, वन गस्ती गरिरहेको अवस्थामा कोही अभियुक्त अपराधमा संलग्न भई तत्काल पक्राउ गर्नुपर्ने अवस्थामा सामान्यतया के गर्न सकिन्छ त भन्दाखेरि अपराधीलाई झ्याप्प पारेर नसमात्ने है। अपराधीको स्वभाव अनुसार सकेसम्म आत्मसमर्पणको के अरे अवसर दिने, सम्भावित जोखिमको विचार गरी नियन्त्रण गर्ने, पहिला आत्मसमर्पण गर्ने अवसर दिने, तपाईँ चाहिँ कानुनी हिसाब।
अनि के अरे अपराधी, कुनै पनि अपराधीलाई चाहिँ त्यसको स्वभाव अनुसार चाहिँ सकेसम्म तपाईँ कानुनको नजरमा चाहिँ तपाईँ गलत काम गरिराख्नु भएको छ अथवा के अरे राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको विपरीत कार्य गरिराख्नु भएको छ, तपाईँलाई चाहिँ हामी अनुसन्धान गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ कानुनसम्म आत्मसमर्पण गर्नुहोस्, अनुसन्धानमा सहयोग गर्नुहोस्, भाग्ने कोसिस नगर्नुहोस् भन्ने खालको चाहिँ सुझाव दिने। त्यति गर्दासम्म मान्छेले चाहिँ सकेसम्म आत्मसमर्पण गर्छन् होइन। त्यसैले सिधै सुरुमा देख्ने बित्तिकै अपराधी जस्तो अथवा अपराधी साबित भइसकेको जस्तो गरेर चाहिँ पाटपिट्ट पार्ने, समात्ने, हपक दपक पार्ने, गाली गलौज गर्ने कामहरू, तत्कालै हतकडी लगाइदिने कामहरू चाहिँ गर्न हुन्न है। अब यदि त्यो मान्छे चाहिँ नियन्त्रण गर्न सकिएन, भाग्ने भयो भने चाहिँ तत्काल समातेर भाग्न सक्ने भए चाहिँ हतकडी लगाइदिने हुन पनि सक्छ। अब यसको 39मा छ, वन गस्तीको क्रममा पक्राउ परेको व्यक्तिलाई बाटोको म्याद बाहेक कम्तीमा कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ त भन्दाखेरि माथिका सबै। कम्ती भनेपछि 24 घन्टामा लगे पनि भयो, के अरे 23 घन्टामा लगे पनि भयो, 12 घन्टामा लगे पनि भयो, तर बढीमा 24 घन्टा पछाडि चाहिँ लग्न पाइएन, 24 घन्टाभन्दा ढिलो लग्न पाइएन। 24 घन्टाभन्दा भित्र तपाईँले जति समय छिटो हुन्छ त्यति लग्न पाउनुहुन्छ। यो चाहिँ धेरै मान्छे कन्फ्युजन हुन्छ यस्तो प्रश्नहरूमा। प्रश्न नम्बर 40मा रहेको छ, वन्यजन्तु भन्नाले तलको मध्ये कुन जनावरलाई जनाउँदैन? तलको मध्ये कसलाई चाहिँ वन्यजन्तु भनिँदैन भनेको यसले कसलाई वन्यजन्तु भनिँदैन भन्दाखेरि बङ्गुरलाई वन्यजन्तु भनिँदैन। जङ्गली बँदेल, चिरकालिज, रतुवा चाहिँ वन्यजन्तु हुन्, यो चाहिँ घरपालुवा जनावर हुन्। प्रश्न नम्बर 41मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन हालसम्म कति पटक संशोधन भएको छ त भन्दाखेरि चाहिँ हालसम्म 5 पटक संशोधन भएको छ। प्रश्न नम्बर 42मा छ, नेपालमा कतिवटा शिकार आरक्षीहरू रहेका छन्? एउटा शिकार आरक्षी रहेको छ, ढोरपाटन शिकार आरक्षी। 43मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार हात हतियार भन्नाले केलाई जनाउँदछ भन्दाखेरि भाला, बन्दुक, पासा, धराप र माथिका सबै, यी माथिका सबैलाई हात हतियार भनिन्छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार है। भने प्रश्न नम्बर 44मा रहेको छ, राष्ट्रिय निकुञ्ज तलको मध्ये कुन निकायले घोषणा गर्न सक्छ त भन्दाखेरि सङ्घीय सरकारले अथवा नेपाल सरकारले। सङ्घीय सरकारको ठाउँमा कहिलेकाहीँ नेपाल सरकार आयो भने नेपाल सरकारलाई आउनु होला, नेपाल सरकार र सङ्घीय सरकार उस्तै हो। भने प्रश्न नम्बर 45मा छ, सगरमाथा राष्ट्रिय निकुञ्जको प्रमुख कार्यालय कहाँ छ त भन्दाखेरि सोलुखुम्बुमा छ है, सोलुखुम्बुमा छ यो, सोलुखुम्बुको नाम्ची बजारमा। भने प्रश्न नम्बर 46मा रहेको छ, विश्व रामसार सूचीमा सूचीकृत सगरमाथा निकुञ्जमा रहेको सिमसार क्षेत्र तलको मध्ये कुन हो? गोक्यो सिमसार क्षेत्र चाहिँ सगरमाथा राष्ट्रिय निकुञ्जभित्र रहेको छ। प्रश्न नम्बर 47मा छ, सगरमाथा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रफल नेपाल सरकारले कहिले घोषणा गरेको थियो? 2058 सालमा घोषणा गरेको थियो। भने प्रश्न नम्बर 48मा छ, तल दिएको मध्ये कुन संरक्षित क्षेत्र विश्व सम्पदामा सूचीकृत भएको छ त भन्दाखेरि चितवन र सगरमाथा यी दुईवटा संरक्षित क्षेत्र चाहिँ अथवा राष्ट्रिय निकुञ्जहरू चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन् है। यसको उत्तर चाहिँ डी। प्रश्न नम्बर 49मा रहेको छ, भौगोलिक क्षेत्रको आधारमा नेपाललाई कति भागमा विभाजन गरिएको छ त भन्दाखेरि 5वटा, तराई, चुरे तथा शिवालिक, मध्य पहाड, उच्च पहाड र उच्च हिमाल गरी 5वटा भौगोलिक क्षेत्रमा विभाजन गरिएको छ। भने प्रश्न नम्बर 50मा रहेको छ, नेपालको कुन भौगोलिक क्षेत्रमा ठुला वन्यजन्तुहरूको मुख्य वासस्थान रहेको छ? अधिकांश नेपालका ठुला वन्यजन्तुहरू अथवा मेगा प्रजातिका वन्यजन्तुहरू चाहिँ तराई क्षेत्रमा रहेका छन् है, तराई तथा शिवालिकमा। अब मुख्य गरी चाहिँ तराई हो। अब तराई तथा शिवालिक, मध्य पहाड तथा उच्च पहाड, उच्च पहाड तथा उच्च हिमाल भनेर आयो भने चाहिँ तराई र शिवालिक सँगै हो भन्ने सम्झिनु होला। भने प्रश्न नम्बर 51मा रहेको छ, नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा कम संरक्षित क्षेत्रहरू रहेका छन् त भन्दाखेरि चाहिँ मध्य पहाडमा चाहिँ सबैभन्दा कम संरक्षित क्षेत्रहरू रहेका छन् है। प्रश्न नम्बर 52मा रहेको छ, सगरमाथा कस्तो भौगोलिक क्षेत्रमा रहेको संरक्षित क्षेत्र हो? हिमाली क्षेत्रमा रहेको संरक्षित क्षेत्र अथवा हिमाली भौगोलिक क्षेत्रमा रहेको राष्ट्रिय निकुञ्ज हो सगरमाथा राष्ट्रिय निकुञ्ज भनेको।
भने प्रश्न नम्बर 53 मा रहेको छ, हिउँ चितुवा कस्तो प्रकारको भौगोलिक क्षेत्रमा पाइन्छ त भन्दाखेरि हिमाली क्षेत्रमा अथवा हिमालहरूमा पाइने प्रजाति हो यो वन्यजन्तु हो। के अरे हिमाली के अरे यो चाहिँ स्वच्छ वातावरणको के अरे सङ्केत अथवा इन्डिकेटर प्रजाति पनि हो यो है। अनि सूचक, स्वच्छ वातावरणको सूचक पनि हो। भने प्रश्न नम्बर 54 मा रहेको छ, नेपालको कुल क्षेत्रफलको कति प्रतिशत भूभाग वन क्षेत्रले ओगटेको छ त भन्दाखेरि कुल प्रतिशतको चाहिँ वन क्षेत्रले चाहिँ 41.69% ओगटेको छ। जम्मा वन तथा झाडीबुट्यानले ढाकेको 45.31 छ हैन, 45.31 छ भने झाडी बुट्यान क्षेत्रले ढाकेको चाहिँ 3.69 है, 3.6962 छ भने 3.62% चाहिँ कसले ढाकेको छ त 3.62% चाहिँ झाडी तथा बुट्यान क्षेत्रले ढाकेको छ भने वनले ढाकेको 41.69 छ। यो दुईटा जोड्दा 45.31 हुन्छ। प्रश्न नम्बर 55 मा छ, हिमाली राष्ट्रिय निकुञ्ज नियमावली 2036 अनुसार तलको कुन राष्ट्रिय निकुञ्ज पर्दैन? हिमाली राष्ट्रिय निकुञ्ज अन्तर्गत चाहिँ खप्तर राष्ट्रिय निकुञ्ज पर्दैन। प्रश्न नम्बर 56 मा रहेको छ, नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा बढी पारिस्थितिकीय प्रणालीहरू रहेका छन्? तराई हैन, तराईमा, शिवालिकमा, मध्य पहाडमा, उच्च पहाडमा सबैभन्दा धेरै पारिस्थितिकी प्रणालीहरू चाहिँ मध्य पहाडमा रहेका छन् भने यिनी कतिवटा छन् त भन्दाखेरि मध्य पहाडमा 53 वटा पारिस्थितिकी प्रणालीहरू रहेका छन्। नेपालमा पाइने जम्मा 118 प्रजातिका पारिस्थितिकी प्रणालीहरूमध्ये 80 प्रकारका पारिस्थितिकी प्रणाली चाहिँ संरक्षित क्षेत्रभित्र पाइन्छ। प्रश्न नम्बर 58 मा रहेको छ, नेपालको वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रको पछिल्लो प्रतिवेदन अनुसार भौगोलिक क्षेत्रमा कुन भौगोलिक क्षेत्रमा सबैभन्दा बढी वन छ त भन्दाखेरि मध्य पहाडमा सबैभन्दा बढी वन छ भने सबैभन्दा कम अन्य कास्ट क्षेत्र चाहिँ कहाँ छ त भन्दाखेरि तराईमा। तराईमा चाहिँ वन पनि कम छ, अन्य कास्ट क्षेत्र पनि कम छ। नेपालको सबैभन्दा कम चाहिँ कुन प्रदेशमा छ भने त मध्य प्रदेशमा छ वन, झाडीबुट्यान पनि मध्य प्रदेशमा छ, वन पनि कम तराईमा छ अनि के अरे झाडीबुट्यान पनि तराईमा छ। भने प्रश्न नम्बर 60 मा छ, शुक्लाफाटा राष्ट्रिय निकुञ्जको लोगोमा कुन जनावरको चित्र राखिएको छ अथवा कुन वन्यजन्तुको चित्र राखिएको छ त भन्दाखेरि बारसिंगाको राखिएको छ। किनभने बारसिंगा शुक्लाफाटा राष्ट्रिय निकुञ्ज भनेको बारसिंगा संरक्षणको लागि एकदम प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। ल सम्पूर्ण साथीहरूलाई यी प्रश्नहरू अवश्य पनि उपयोगी हुनेछन् भन्ने मैले अपेक्षा लिएको छु। जसले चाहिँ यो प्रश्नहरू यो भिडियोलाई अन्तिमसम्म स्किप नगरेर हेर्नुहुन्छ तपाईँलाई चाहिँ धेरै उपयोगी हुनेछन् यी प्रश्नहरू। र सँगै अब केही दिनमा हाम्रो कोशीको क्लास सुरु हुँदैछ। कोशीको क्लासमा एकदम विशेष सम्भावित प्रश्नहरू र कोशीको के अरे कुराहरू, महत्त्वपूर्ण कुराहरूको लागि तपाईँले एकदम सस्तो कस्टमा तपाईँले धेरै बुक पनि किन्न नपर्ने। मैले अहिले धेरै साथीहरूलाई के सुझाव दिन्छु भने तपाईँले कोशीको लागि बुक कुनै नकिन्नुहोस्, तपाईँसँग पहिले जुन बुक छ त्यो बुक मात्रै पढ्नुहोस्, बुक किनेर नाम निस्किने होइन। तपाईँले त्यति बुक पढ्नुहोस्। मैले धेरैभन्दा पनि धेरै भिडियो कोशीको लागि मैले तपाईँहरू सक्दै नसक्ने, पैसा नहुने, एकदम आर्थिक अवस्थाले नसक्ने साथीहरूलाई मैले धेरै भिडियोमा ल्याइदिनेछु र अरू साथीहरूलाई चाहिँ मैले कोशीको लागि एकदम सम्भावित प्रश्नहरू सहित हाम्रो एकदम छोटो एकदम राम्रो क्लास, इफेक्टिभ क्लास चाहिँ कोशीको क्लास केही समयपछि हाम्रो सञ्चालन हुँदैछ। त्यसको लागि तपाईँ इच्छुक साथीहरूले यो नम्बरमा चाहिँ मलाई वाट्सएप नम्बरमा चाहिँ तपाईँले मेसेज गर्नुहोला। अनि तपाईँलाई चाहिँ धेरै केही जिज्ञासाहरू छ भने अहिलेदेखि नै पढ्दै गर्नुहोस्। तपाईँले पढ्ने कुरालाई पछि भन्न हुँदैन। क्लास जति धेरै लामो पढ्यो त्यति धेरै पैसा तिर्नुपर्छ। त्यसैले अहिले तपाईँले मैले चाहिँ मेरो नम्बरबाट चाहिँ यो नम्बरमा चाहिँ फ्री वाट्सएप ग्रुप बनाएको छु। जति पनि कोशीको साथीहरू क्लास कतै पनि जोइन नभएको तर पछि क्लास लिन चाहने साथीहरूको लागि मैले फ्री वाट्सएप ग्रुप बनाएको छु। तपाईँहरू यो ग्रुपमा जोइन भएर त्यहाँ चाहिँ फ्रीली डिस्कसन गर्न सक्नुहुन्छ। तपाईँले नजानेका कुराहरू त्यहाँ छलफल गर्न सक्नुहुन्छ र ती प्रश्नहरूको मैले त्यहाँ फिडब्याक दिन्छु, मैले जवाफ दिन्छु, फर्मली क्लास नभए पनि। त्यसैले चाहिँ तपाईँले यी र यस्तै भिडियोहरू तपाईँलाई उपयोगी हुन्छन् भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, साथीभाइलाई सबैलाई च्यानल सब्सक्राइब गर्न सुझाव दिनुहोला। त्यो मेरो लागि सबैभन्दा ठुलो हौसला हुनेछ। आजको लागि यति, सबैजना राम्रोसँग पढ्नुहोस्। सबैलाई धन्यवाद, नमस्ते।